साउनको सोमबार सोमबार चाहिँ आउँछौँ। विश्वास छ, मागेको पुगिरहेको छ। अब हामी चाहिँ इटहरीबाट आएको हो। विश्वास छ, विश्वास भएरै आएको हो, एउटा आस्था राखेर आएको हो।
अरू बेला पनि आउनुहुन्छ कि?
अरू बेला पनि दर्शन गर्न आउँछौँ, आएको बेलामा।
के छ, कति विश्वास छ त भोले बाबाको? इटहरीमा पनि त चाहिँ भोले बाबाको मन्दिरहरू छ होइन, शिवालयहरू छ, अब पिण्डेश्वरै किन आउनु?
यो चाहिँ अब पहिलेदेखिकै हो नि त, उता भनेको बिस्तारै बन्या होला, यता चाहिँ पहिलेदेखि हामी बच्चाकालदेखि चतराबाट जल बोकेर खाली खुट्टै आउँथ्यौँ। अहिले चाहिँ अब विभिन्न सुविधा भएको कारणले गर्दाखेरि चाहिँ अब उहाँदेखि भन्दा पनि यतै जल बोकेर आइरहेको छौँ, विश्वास भएरै आयो हो।
तपाईँ यता आउनुहोस् त, अलिकति अगाडि आउनुहोस्, अलिकति अगाडि सर्नु तपाईँ। यतातिर आउनु, भित्रबाट यतातिर आउनु।
बृहस्पति अस्तार त पूजा आजै ठप्प त हुने होइन नि त। त्यसले गर्दाखेरि यो चाहिँ के छ भन्दाखेरि श्रावण महिना हो। अहिले विशेष गरेर हाम्रो यो तराईका जुन तराई मूलवासी हाम्रो चौधरी थारू जोहरू उहाँहरू खेती किसानी गर्ने मान्छेहरू हो। उहाँहरूको चाहिँ के हुन्छ भने जहिले पनि हाम्रो दोस्रो तेस्रो पछाडि मात्रै भिडभाड बढ्ने हो।
बढ्ने हो।
अब यसपालि अब यो अहिले भिडभाड भएको भनेर चाहिँ अब पहिलाको तुलनामा चाहिँ यही अब सामाजिक सञ्जालकै कारणले होला सायद। बृहस्पति अस्तार चाहिँ जहाँसम्म मलाई लाग्छ यो चाहिँ हामीले चाहिँ सही गरेर जस्तो चाहिँ लाग्दैन मैले।
बृहस्पति अस्तार यो असर परेको होइन, भगवान्लाई दर्शन गर्नु असर पर्दैन।
हो। हो पनि, हुन पनि हो होइन, किनभने यो सबैको हातमा अहिले मोबाइल छ। मोबाइलले गर्दाखेरि त बुझेर पनि कस्तो छ नि, बुझाइमा फरक पऱ्यो क्या यो चाहिँ।
हजुर।
होइन, अब जस्तो पाठ पूजा गर्नु अलिकति मन्दिर धाम जान अलिकति यो बृहस्पति अस्ताको बेलामा शुभ हुँदैन भन्छ नि त।
पूजा आजै गर्नु नहुने। शुभ कार्य जुन हाम्रो गरिन्छ त्यो चाहिँ के छ भन्दा शुभ कार्यमा जस्तो बिहे व्रतबन्ध आदि रुद्रीहरू यस्ता यस्ता कुराहरू जुन हामी गर्छौँ त्यो चाहिँ हो।
हो,
त्यसमा चाहिँ त्यो किनभने सबै कुरा जुराउनुपर्छ हामीहरूले, त्यो चाहिँ अहिले जुर्दैन। त्यो नजुर्ने भएको हुनाले चाहिँ अहिले नगर्ने भन्ने कुरा हो। नभए बाँकी अरू यो पूजा आज त हामीले किन गर्नु नहुने? हामीले दैनिक हामीले जसरी हाम्रो जीवनयापनमा हामीले जसरी हाम्रो दैनिक नियमित हामीले चाहिँ हाम्रो जीवनको लागि चाहिँ बिहान बेलुकै हामीले भोजन गर्नुपर्छ भने जस्तै भगवान्हरूलाई हामीले भक्तहरूले चाहिँ गरेको पूजा आज त उहाँहरूको लागि।
हजुर हजुर,
अनि उहाँहरूलाई चाहिँ अब जस्तो एक महिना अब अहिले हामीले त ढोकै बन्द गरेर बसे पनि हुने भयो।
हो,
त्यसले गर्दाखेरि यो चिजलाई चाहिँ हामीले गलत नबुझौँ।
हजुर,
जसले जे गर्नुहुन्छ यसरी प्रचार गर्दा पनि बुझाएर गरिदिँदा चाहिँ राम्रो हुन्थ्यो होइन। उहाँहरूलाई पनि अब त्यस्तो त्यो थियो। बृहस्पति अवस्थाहरू चाहिँ पुरै पूजा आजै ठप्प चाहिँ गर्नु भन्ने चाहिँ हुँदैन त्यो चाहिँ।
ल,
अब भारतमा यो अमृतपिण्ड पिण्डेश्वर बाबाको प्रचार प्रसार गर्नु जानुभएको, वैष्णोदेवीको दर्शन पनि गर्नु जानुभएको। अहिले पिण्डेश्वर बाबाधाम समितिको अध्यक्ष विकास कुमार बनेपाली आज दिल्ली पुग्नुभयो।
हजुर
दिल्लीबाट उहाँ वैष्णोदेवीलाई यात्रा गर्दै हुनुहुन्छ।
हजुर
अब यहाँको विषयमा चाहिँ बिहानदेखि नै यति यस्तै छ मान्छेको चहलपहल भक्तजनहरूको।
हजुर।
अब भक्तजन आउनु भएन भन्दा पनि आउनुभएको छ। र यो विगतको वर्षभन्दा अलिक कम हुनुहुन्छ, किनभने
अहिले यो व्यवस्थापन कस्तो छ त? ल,
अहिले व्यवस्था हामीले राम्रो गरेका छौँ। अहिले मेला पनि त्यस्तो टेन्ट लाएर बनाएका छौँ, जथाभावी छैन होइन। अनि जेनेरेटर राखेका छौँ शान्ति सुरक्षाको लागि। नगर प्रहरी, नेपाल प्रहरी सबैजना खटिरहनु भएको छ। अहिले लाइन पनि अहिले व्यवस्थित गरेका छौँ। अहिले हामीले यो वर्षदेखि चाहिँ कति भक्तजन आउँछ भने इन्ट्री पनि गर्नलाई हामीले त्यहाँ मिसिन पनि राख्ने व्यवस्था गरिरहेको छौँ। अहिले त्यो बसाएको छेउमा कति भक्तजन आउनुहुन्छ त्यहाँ उसले गन्ती गर्छ यो साउनभरि।
अच्छा अच्छा अच्छा। अहिले बिहानसम्म कति भक्तजनहरू आइसक्यो होला अनुमानित केही छ? त्यहाँबाट केही जानकारी आएको छ त्यो मिसिनबाट?
केही जानकारी छैन, कमसेकम 7देखि 10,000 जति आउनुभयो होला अहिले बिहानभरिमा।
यो चाहिँ बेलुका थाहा होला, आजै रातिदेखि।
रातिदेखि हुनुहुन्थ्यो नि त भक्तजनहरू, राति 12 बजीदेखि नै लाइन लागेको हो। 10,000 जति आउनुभयो होला अहिले।
यो नेपाल भारत मैत्री समाज भनेको अब हामी नेपाल र भारतको त पहिलेदेखि नै अब हाम्रा सम्बन्ध पनि सुमधुर छ।
हजुर
इन्डियाले पनि हामीलाई धेरै सहयोग पनि गरिरहेको छ र यहाँबाट पढ्न जाने विद्वानहरू पनि काश्मीर गएर पढ्थे र रोटीबेटीको पनि हाम्रो यसमा छ।
हजुर
र यहाँ यो गर्नुको मतलब चाहिँ पर्यटक प्रवर्धन गर्नलाई लागि हामीहरूले चाहिँ यो नेपाल भारत मैत्री समाजको ब्यानरमा हामीले मेजर साहबलाई बोलाएर यहाँ प्रमुख अतिथिको रूपमा उहाँलाई स्वागत सम्मान गरेर यहाँका भक्तजनहरूलाई पनि रुद्राक्षको माला हामीले लगाइदिने कार्यक्रम भएको छ।
हजुर
यसको सम्बन्ध चाहिँ अब नेपाल र भारतको सम्बन्ध सुमधुर गर्ने हो।
हजुर। धार्मिक पर्यटनलाई कसरी टेवा पुर्याइरहेछ?
अब यो पहिलोपल्ट हो। अब हामीहरू बिस्तारै अब यो धार्मिक पर्यटनलाई चाहिँ प्रवर्धन गर्ने हो,
Thank you.
विकास गर्दै लैजाने हो, सबै साथीभाइहरूसँग सरसल्लाह गर्ने हो, कसरी लान सकिन्छ।
नेपाल भारत मैत्री सङ्घ भनेर पर्यटन प्रवर्धन सम्बन्ध विकास गर्ने भनेको छ, कसरी विकास भइरहेछ, यो सम्बन्ध कसरी सुदृढ भइरहेछ?
यो यसमा के छ, हामीहरू नेपाल भारतको बिचमा के के रोटी बेटीको रिस्ता बन्छ, यसको हिसाबमा हामीहरू काम गर्छौँ। हामीहरू हाम्रो यो नेपाल भारती सङ्घ छ न, यो अहिले नयाँ बनाएको छ। यहाँबाट नयाँ अध्यक्षहरू छ, नयाँहरू अहिले अगाडिको पनि अहिले धेरै राम्रो कुरा काम गरेको छ। अहिले सुरु गरेको छ। अहिले हेर्नु, यो पहिलो कार्यक्रम छ नयाँ यो बनेको बादमा, अहिले हेर्नुपर्छ कि कस्तो हुन्छ।
ये नेपाल भारत मैत्री जो संस्था है, ये क्या क्या काम कर रहा है अभी यहाँ पर धरान में? पर्यटन प्रवर्धन के लिए क्या क्या किया है आप?
अभी आज मैं वैसे संघ में नहीं हूँ, मैं तो पेंशन बैंक ऑफिस में हूँ। अभी इन्होंने अभी नया ये बनने के बाद ये फर्स्ट टाइम ये किया है। जो ये प्रोग्राम है फर्स्ट, पहला जो श्रावण सोमवार है, इसमें पहले जो भी बाहर से आ रहे हैं या फिर यहाँ पे यातायाती आ रहे हैं, उनको स्वागत कर रहे हैं।
जी
नेपाल भारत मैत्री सङ्घ भन्ने एउटा संस्था पहिले पनि दर्ता भएको, केन्द्रीय कार्यालय यसको सबैतिर जिल्लाहरूमा पनि छ।
हजुर,
यो चाहिँ सुनसरी, मोरङ सबै 78वटा जिल्लामा चाहिँ कार्यरत छ होइन।
अच्छा
यसले चाहिँ नेपाल भारतको चाहिँ जति पनि पर्यटन प्रवर्धनदेखि लिएर अब हरेक प्रोजेक्टहरूलाई चाहिँ जस्तो भारतले गर्ने एसिस्ट प्रोग्रामहरूलाई कोअर्डिनेसन गर्ने काम पनि गर्छ र यहाँ स्थानीय तहमा पनि यसले गर्न सक्ने पर्यटनको लागि मात्रै नभएर हरेक कुरा स्कुलहरूको प्रोजेक्टहरू पनि सिफारिस गरेर पठाउने होइन। अब जस्तो एसिस्ट प्रोग्रामहरूमा यहाँ चाहिँ अलिक ऊ छ, पीडित छ, राम्रो छ, यहाँ गर्दा राम्रो उचित हुन्छ भन्ने चाहिँ स्थानीय तहमा चाहिँ गएर यसले सम्पूर्ण कुराहरूको उ गरेर सिफारिस गर्छ र त्यसले अगाडि बढाउँछ।
त्यहीँ गर्नु। हजुर, अब यो गर्ने चाहिँ भन्नुभयो, गरिसकेको चाहिँ के के छ त यहाँ गरेको?
गरेको जस्तो अहिले अमर प्रावीको स्कुलको लागि 6 करोड बजेट नेपाल भारतकै सिफारिसमा आएको छ।
अच्छा
त्यस्तै पहिला तपाईँको चाहिँ नेपाल भारतकै सिफारिसमा खनार स्कुलको चाहिँ भएको थियो होइन, नेपाल भारत मैत्री भवन हजुरहरूले देख्न सक्नुहुन्छ। त्यस्तै अब निःशुल्क स्वास्थ्य शिविरहरू चलाएका छौँ हामीले होइन।
हजुर
अब जस्तो पानमारामा पनि स्कुलमा हामीले पहिला खानेपानीको लागि पनि यहाँ पिपिओबाट पठाएका थियौँ होइन। त्यो हरेक मतलब चाहिँ जिल्लाहरूमा एम्बुलेन्सदेखि लिएर अब तपाईँको झुम्काको उद्योग वाणिज्य सङ्घलाई पनि एम्बुलेन्सको सिफारिस गरेको थियो होइन। त्यसरी चाहिँ जान्छ यसले प्रोजेक्टहरूलाई अगाडि बढाउने, एसिस्ट प्रोग्रामलाई गर्ने र नेपाल भारतको सम्बन्धलाई दौत्य सम्बन्ध कायम गर्ने। अहिले सुरुवात चाहिँ के गरेको भने भारतीय तीर्थयात्री मात्रै होइन, सबै तीर्थयात्रीहरूलाई रुद्राक्षको माला लगाएर चाहिँ के भनेदेखि अगाडि बढाउने, उहाँहरूलाई स्वागत गर्ने। आज पानी र रुद्राक्षको हाम्रो पेन्सन ब्याङ्कका मेजर सुवर्ण स्वामीबाट प्रमुख आतिथ्यमा यो कार्यक्रम सुरु गरे हो।
धन्यवाद। सबैभन्दा सम्पूर्ण भक्तजनमा नमस्कार। 5-6 वर्षदेखि गरेको छु, हरेकै साल गरिरहेको छु।
हजुर
प्रत्येक सोमबार, साउनको सोमबार, प्रत्येक सोमबार हामी यो हलुवा निःशुल्क सेवा दिइरहेको छु।
निःशुल्क।
हलुवा, पानी, सरबत, चिया, बिस्कुट, हलुवा आदि, पुरी, जे जस्तो हाम्रो फलफुल पनि हुन्छ व्रतालुहरूलाई, त्यो सबै हामी बाँड्दै गरेको छौँ।
सबै श्रद्धालु भक्तजन यहाँ पाल्नुभएका सम्पूर्णमा नमस्कार। म मधेसी सेवा समाजका अध्यक्ष महेन्द्र दत्त कायस्थ।
हजुर।
हाम्रो यो संस्था स्थापना भएदेखि नै हामीले साउनको प्रत्येक सोमबार यहाँ निःशुल्क सेवा प्रदान गर्दै आएका छौँ। आजको अलिकति सङ्ख्या कम भयो जस्तो लाग्यो, किनभने विगतमा पनि यस्तै थियो। यहाँ दुई खालका परम्परा देखिन्छ, एउटा सङ्क्रान्तिको हिसाबले सोमबार मनाउने, एउटा पूर्णिमाको हिसाबले मनाउने। त सङ्क्रान्तिको हिसाबले मनाउने श्रद्धालु भक्तजनहरू सबै सङ्क्रान्तिको हिसाबले आउनुहुन्छ। यहाँ पिण्डेश्वर बाबा अमृतधाममा जलाभिषेक गर्न, पूजापाठ गर्न, र पूर्णिमाको हिसाबले मान्नुहुने श्रद्धालु भक्तजनहरू पूर्णिमाको हिसाबले आउनुहुन्छ। त्यति बेला गएर यहाँ निकै भिडभाड बढ्छ।
ए
चिया खाएर जानुहुन्छ,
म त चियै खाँदिनँ,
सर्वतै खानु नि।
सरबत पनि खाँदिनँ, हलुवाई पनि खाँदिनँ।
यहाँ खान्छु तपाईँ, केही हुँदैन त। आज भगवान्को ठाउँमा आउनु भएको छ कि केही हुँदैन ल। यो सबै प्रसाद हो।
धरान मनिहारीको।
हजुर दाजु नमस्कार।
नमस्ते।
जय बाबा पिण्डेश्वर।
आज हामी अग्रवाल मारवाडी समाजबाट म अग्रवाल महिला मञ्चकी सचिव तथा अग्रवाल समाज अग्रवाल सभाकी प्रचार प्रसार सचिव सुनिता अग्रवाल। आज हामी राति 12 बजेदेखि सेवामा लागिरहेका छौँ। यसमा पुरी छ, चिउरा, सब्जी अनि हलुवा वितरण भइरहेछ भक्तजनहरूको लागि।
कतिजना मेम्बर हुनुहुन्छ यहाँ, कतिजना खट्नु भएको छ?
यहाँ बिहान यहाँ रातिदेखि नै हाम्रा दाईहरू पहिले ड्युटी दिनुभयो। रातभरि बिहान 5 बजेसम्म चाहिँ उहाँहरू नै बस्नुभयो।
हजुर
अनि बिहान 5 बजेदेखि चाहिँ हामी पालै पालो गरेर हामी साथीहरू यहाँ पालो दिँदैछौँ।
हजुर। कतिजनाको एस्टिमेटमा खानाहरू तयार गर्नुभएको?
खाना त हाम्रो 500देखि 1000 जनाको एस्टिमेट हुन्छ, 1000 जनाको एस्टिमेटमा हुन्छ।
हजुर हजुर। अथवा कति बजीसम्म यो खाना राख्नुहुन्छ?
यो हामी 12-1 बजेसम्म चाहिँ खाना हुन्छ यहाँ।
राख्नुहुन्छ है।
जबसम्म भक्तजन हुन्छन् तबसम्म खाना हुन्छ,
तबसम्म तपाईँहरू सेवा गरिराख्नुहुन्छ।
सेवामा हुन्छौँ।
हजुर, के छ भन्नु?
म मारवाडी महिला मञ्चको सदस्य सरिता अग्रवाल।
हजुर
यहाँ पिण्डेश्वर धाममा यो भण्डारा लगाएकोमा सहयोग पुर्याउनुको लागि भनेर अलिकति हेल्प गर्नु भनेर आएको हो भण्डारामा।
हजुर हजुर हजुर
यो हाम्रो राति 12 बजेदेखि सुरु हुन्छ र अहिले दिउँसो 12-1 बजीसम्म लगातार चलिरहेको छ। जति पनि भक्तजनहरू आउँछन् उनीहरू सबैलाई निःशुल्क प्रसाद वितरण गरिन्छ।
हजुर हजुर।
त्यसमा यसमा यति मान्छे खाने उति होइन, जति पनि आउँदै गर्छ सबैलाई प्रसाद बाँडिँदै गरिन्छ।
यदि पुगेन भने फेरि पनि बन्छ।
अझै बन्दै गर्छ, मालाहरू लागेको छ, पकाउने मान्छेहरू लाग्छ, उनीहरू बनाउँदै गर्छन्, पकाउँदै दिँदै गर्छौँ हामी, तातो तातो नै बनाउँदै गर्छ।
नमस्ते नमस्ते हजुर, नमस्ते। छ कि छैन?
आउनुभएको छ एकजना लडेर ड्रेसिङ गर्यौँ, अर्को चाहिँ प्रेसर नाप्न आउनुभएको छ।
हजुर
जम्मा 4जना आउनुभएको छ यहाँ अहिले।
हो, के के भएछ?
एकजना चाहिँ लडेर उता के अरे उताबाट पानी लिएर आउँदाखेरि तरहराको मान्छे बाइक चाहिँ चिप्लेर लडेर अनि त्यही भएर चाहिँ ड्रेसिङ गरिदियौँ हामीले बाटो।
हजुर हजुर। ए हो, अरू त त्यस्तो छैन। कति बजीदेखि यहाँ तपाईँहरू?
हामी 7 बजीदेखि।
7 बजीदेखि। के के उपचार औषधिहरू छ यहाँ?
यहाँ हाम्रो अहिले अब जुन प्राथमिक उपचारमा जुन हुन्छ फर्स्ट एडमा ड्रेसिङहरू भयो, अनि त्यस्तै सुगरको, प्रेसरको, अनि त्यस्तै गरेर ग्यास्ट्रिकको, प्यारासिटामोलहरू जुन बेसिक मेडिसिन त्यो सबै छ, अनि ड्रेसिङहरू पनि छ।
हजुर आएन, बेलुका आउँछ अरे।
त्यसै गरी चिन्ता विष्ट धरान 15बाट 110 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँको घर परिवारमा पनि सुख शान्ति मिलोस्, पिण्डेश्वर प्रभुले कल्याण गरून्। जय हो। बोलबम।
नमस्ते हजुर।
चारवटामा दुईटा चाहिँ यसरी जानुभयो,